नेपालमा 10 वर्षमा 8 पटक प्रधानमन्त्रीहरू फेरिसकेको छन्। केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा जस्ता मान्छेहरू प्रधानमन्त्री बनेका छन् यो 10 वर्षमा। यस्तो अनस्टेबल गभर्मेन्ट किन भयो होला त? आज नेपालको प्राइम मिनिस्टर छान्ने प्रक्रियाहरूको बारेमा बुझौँ है त। त्यसैले यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि प्रोग्रेसिभ नेपाललाई सब्सक्राइब गरिदिनुहोस्। नेपालमा प्राइम मिनिस्टरको सिलेक्सन कसरी हुन्छ होला त? पार्लियामेन्ट सिस्टममा हुन्छ। नेपालीमा भन्नुपर्दा संसदीय व्यवस्थाबाट हुन्छ। अनि गभर्मेन्ट कसले बनाउँछ, प्राइम मिनिस्टर कसले छान्छ, कसरी हुन्छ होला त सिलेक्सन? यो काम चाहिँ पार्लियामेन्टको हो। 275 सदस्यहरूको काम हुन्छ यो। अनि यो 275 मेम्बर कताबाट आउँछ होला त? सुरुमा यो बुझौँ। नेपालमा 5-5 वर्षमा हुने चुनावबाटै छानिन्छ यी 275 मेम्बरहरू, जसलाई प्रतिनिधि निर्वाचन पनि भनिन्छ। 275 नै डाइरेक्टली नै चुनावबाट चाहिँ छानिन्न, 165 जना मात्रै चुनावबाट छानिन्छ भने 110 जना चाहिँ समानुपातिक हुन्छ। 165वटा प्रत्यक्ष निर्वाचन सदस्यहरू चाहिँ नेपालको 165वटा क्षेत्रहरूबाट छानिन्छ। 165वटा नेपाल जनताले नै जिताउने हो भने 110वटा कताबाट आउँछ होला त? समानुपातिक प्रणालीबाट छानिन्छ। यसो बुझ्नु पर्दा जुन पार्टीले धेरै पर्सेन्टेज ल्याउँछ त्यसले नै 110वटा सिटमा धेरै भाग पाउँछ। नेपाली कङ्ग्रेसले 32वटा सिट पाएको थियो। कम्युनिस्ट पार्टी अफ नेपालले 32वटा सिट पाएको थियो। 165 र 110 मिलाएर 275वटा हुन्छ। अब नेपाल त चलाउनु पर्यो, गभर्मेन्ट बनाउनु पर्यो। 275 सिटमा 138 सिट जित्नुपर्छ, तर नेपालको जुनसुकै पार्टीले पनि जित्न सक्दैन। केही कारणवश त्यो पार्टीले जित्यो भने ले गभर्मेन्ट बनाउँछ अनि त्यो पार्टीको नेता प्राइम मिनिस्टर बन्छ। अनि 138वटा सिट जित्न सक्दैन पार्टीले अनि गठबन्धन गर्नुपर्छ। यही गठबन्धनले गर्दा छिटो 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 प्राइम मिनिस्टरहरू चेन्ज हुन्छ। अब गठबन्धन भनेको के हो भनेर बुझौँ। दुई वा बढी पार्टीहरू मिलाएर बनाइन्छ अनि त्यो पार्टीको नेतालाई, एउटा नेतालाई प्राइम मिनिस्टर बनाउँछ अनि मिलिमिली सरकारहरू पनि बनाउँछ, तर त्यो धेरै समयसम्मको लागि होइन, साढे 2-3 वर्षसम्मको लागि मात्र हुन्छ। किनभने त्योभन्दा धेरै वर्षसम्म कुरै मिल्दैन कुनै पनि पार्टीहरूको। अनि अपोजिसन पार्टीसँग बाटो जान्छ अनि फेरि गठबन्धन गर्छ अनि नयाँ गभर्मेन्ट, नयाँ नेपाल इन्डिया जस्तो देशमा प्राइम मिनिस्टरको हातमा पावर हुन्छ सबै भने युरोप, अमेरिका, चाइना, रसिया जस्तामा चाहिँ प्रेसिडेन्टको हातमा पावर हुन्छ। अहिले धेरै जसो देशहरू क्यापिटलिजम छ कि कम्युनिजम देशहरू छ। इक्जाम्पलमा चाइना कम्युनिस्ट देश हो र युएसए क्यापिटलिजम। अनि यिनीहरूको प्रेसिडेन्ट सिलेक्सन गर्ने तरिका कस्तो हुन्छ त, त्यो भनेर पनि बुझौँ। चाइनामा वान पार्टी सिस्टम अपरेट हुन्छ, नेपालमा चाहिँ धेरै पार्टीहरू छ। वान पार्टी सिस्टम भन्नाले वान पार्टी भन्नाले मात्र भएन, वान पार्टी सिस्टम भन्नाले तर यो पार्टीको अन्डरमा 8वटा माइनर पार्टीहरू पनि छ। त्यो 8वटा माइनर पार्टीहरूको काम चाहिँ एडभाइस दिने, अपोजिसनको काम गर्नु मिल्दैन। अनि मेन पावर चाहिँ जेनरल सेक्युरिटीसँग हुन्छ। अनि 5-5 वर्षमा जेनरल सेक्युरिटीको सेलेक्सन हुन्छ। अहिले जेनरल सेक्युरिटी अफ चाइना चाहिँ सी जिनपिङ हुनुहुन्छ। नेपालको संसद भने जस्तै चाइनाको एनपिसी, नेसनल पिपुल कङ्ग्रेस, जसको काम चाहिँ ल फर्मुलेसन गर्ने अनि अरू इलेक्सन र अफिसरहरूको सुपरभिजनको काम गर्छ। नेपालको पार्लियामेन्टमा 334वटा मेम्बर छ भने चाइनाको एनपिसीमा 2924 मेम्बर छ। तर एनपिसी यसलाई चाइनिज कम्युनिस्ट पार्टीले कन्ट्रोल गर्छ। प्रेसिडेन्ट चाहिँ कसरी हुन्छ त? चाइनाको जो जेनरल सेक्युरिटी हुन्छ त्यही नै प्रेसिडेन्टको काम गर्छ। चाइनाको इलेक्सन सिस्टम अलि धेरै नै लामो हुन्छ, यो भिडियोमा कभर गर्न थाल्यो भने, त्यसैले यति नै ठिक छ। यो त कम्युनिस्टको कुरा भयो, अब क्यापिटलिजमको कुरा गरौँ, युएसएको कुरा गरौँ। युएसएमा चाहिँ कसरी इलेक्सन हुन्छ होला त? युएसएमा दुईवटा डोमिनेन्ट पार्टी छ, रिपब्लिक पार्टी र डेमोक्रेटिक पार्टी। त्यसैले गर्दा युएसएलाई टु पार्टी सिस्टम पनि भनिन्छ। 2024मा रिपब्लिकबाट ट्रम्पले जितिसकेको छ प्रेसिडेन्टको पद, अनि डेमोक्रेटिकबाट चाहिँ कमला ह्यारिस उठेको थियो, हार्नुभयो। अमेरिकामा टोटल 50वटा स्टेट छ भने इलेक्ट्रोल भोटको आधारमा उनीहरूको चुनाव जितिन्छ। इलेक्ट्रल भोट स्टेट स्टेटमा छुट्याएको हुन्छ भने क्यालिफोर्नियामा सबैभन्दा धेरै इलेक्ट्रल भोट छ, 54वटा। अब यो इलेक्ट्रल भोट कसरी काम गर्छ होला त? अब क्यालिफोर्नियामा ट्रम्पले 51% भोटले जित्यो भने त्यो स्टेटको सबै 54वटा इलेक्ट्रल भोट उसको नाममा हुन्छ। यस्तै हुन्छ अरू स्टेटमा पनि, जसले धेरै भोटले जित्यो त्यसैले त्यो स्टेटको इलेक्ट्रल भोट पाउँछ। तर दुईवटा स्टेटमा चाहिँ त्यो सिस्टम छैन, त्यसमा चाहिँ प्रोफेसनल सिस्टम हुन्छ। जसले 270 इलेक्ट्रल भोट पाउँछ उसले नै प्रेसिडेन्ट पद पाउँछ। यो चाहिँ कम्युनिस्ट सरकार र क्यापिटलिजम सरकारको लिडर छान्ने प्रक्रियाहरू भने मैले, र नेपालको नि भनिहालेँ भने नेपालको नि चेन्जेस गर्नुपर्छ कि पर्दैन होला त? कस्तो छ सिस्टम नेपालको? Comment down below. आजलाई यति नै। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्।